ज्ञानकुण्डको नयाँ कथा श्रृङ्खलामा यहाँलाई स्वागत छ। आजको यो कथा अत्यन्तै रोचक अनि ज्ञानवर्धक रहेको छ, त्यसैले यो कथालाई ध्यानपूर्वक पुरै सुन्नुहोला। अब ढिला नगरी आजको यो कथातर्फ हामी लागिहालौँ है त। आजको यो कथा यसरी सुरु हुन्छ। एका देशमा हिमालको चिसो छायामुनि एउटा सुन्दर गाउँ थियो। त्यो गाउँ जति शान्त र सुन्दर देखिन्थ्यो, त्यहाँ बस्ने मानिसहरूको मन भने त्यति नै कठोर र जटिल थियो। त्यही गाउँको एउटा कुनामा बस्थे हरिवंश। हरिवंश, जसको नाम जस्तै स्वभाव पनि हरि ईश्वरको जस्तै पवित्र थियो। उनको मन पहाडको मूलबाट फुटेको पानी जस्तै सङ्लो थियो। न कसैप्रति ईर्ष्या, न कुनै छलफल नै। उनी सोच्थे, म अरूको भलो चिताउँछु, त्यसैले अरूले पनि मेरो भलो नै चिताउनेछन्। तर विडम्बना, ऐना जति सफा हुन्छ दाग त्यति नै छिटो देखिन्छ। र हरिवंशको सफा मनमा समाजले सधैँ अपमानको दाग लगाइरह्यो। एक दिनको घटना हो, हरिवंश खेतमा एक्लै पसिना बगाउँदै काम गरिरहेका थिए। छेउकै बाटोबाट गाउँका केही बटुवाहरू हिँड्दै थिए। तिर्खाले उनीहरूको घाँटी सुकेको थियो। हरिवंशले आफ्नो काम छोडे, दौडिएर घर गए र चिसो पानीको गाग्री बोकेर आए। उनले आफ्नै हातले ती बटुवाहरूलाई पानी खुवाए। ती मानिसहरूले घटघटी पानी पिए, तिर्खा मेटियो। तर पानी पिइसकेपछि उनीहरूले धन्यवादको एक शब्द पनि नबोली रित्तो भाँडो हरिवंशको खुट्टा नजिकै फ्याँकिदिए र एक आपसमा गफ गर्दै बाटो लागे। जाँदा जाँदै एकजनाले भन्यो, बिचरा काम नपाएर खेतमा मरिराखेको छ। हरिवंश त्यहीँ उभिरहे। उनको हातमा पानीको गाग्री थियो, तर आँखामा आँसुको गाग्री भरिएको थियो। उनले आफैलाई प्रश्न गरे, मैले त तिर्खा मेटाएको थिएँ, तर बदलामा मैले अपमान किन पाएँ? के मेरो दया मेरो कमजोरी हो? के यो दुनियाँमा असल हुनु भनेको श्राप पाउनु हो? हामीमध्ये धेरै जसोलाई सानैदेखि सिकाइन्छ, राम्रो बन, सबैले तिमीलाई माया गर्नेछन्। तर यो संसारको सबैभन्दा ठुलो र अप्रिय झुट यही हो। वास्तविकता त यो हो कि एउटा दियोले अरूलाई उज्यालो दिनका लागि आफूलाई जलाउँछ, तर मानिसहरू उज्यालोको तारिफ गर्छन्, जल्ने बत्तीको पीडा कसैले देख्दैनन्। उल्टै बत्ती निभेपछि त्यसलाई अँध्यारो कुनामा फ्याँकिदिन्छन्। हरिवंशको कथा पनि त्यही जल्दै गरेको बत्तीको कथा हो। उनी गाउँका सबैभन्दा असल मान्छे थिए, तैपनि सबैभन्दा बढी हेप्पिने पात्र उनै थिए। किन? किन असल मान्छेको कदर हुँदैन? किन इमान्दार मान्छे सधैँ पछाडि पर्छ? हरिवंशलाई थाहा थिएन कि असल हुन पनि एउटा मूल्य चुकाउनुपर्छ र आज उनी त्यही मूल्यको हिसाब लिन एउटा कठिन यात्रामा निस्कँदैछन्। आउनुहोस्, हरिवंशसँगै त्यो रहस्यको हामी खोजीमा निस्कौँ, जहाँ हामी सिक्नेछौँ असल मान्छे किन सधैँ हेपिन्छन् भनेर। खण्ड 1, हरिवंशको दैनिक सङ्घर्ष। हरिवंशको दिन सधैँ अरूको भलो चिताएर सुरु हुन्थ्यो, तर अन्त्य सधैँ आफ्नै मन दुखाएर हुन्थ्यो। उनी गाउँका साझा मान्छे जस्तै थिए, जसलाई जे समस्या पर्दा पनि सम्झिने एउटै नाम थियो, हरिवंश। तर काम सकिएपछि बिर्सिने नाम पनि त्यही थियो, हरिवंश। एक दिनको घटना हो, गाउँमा छिमेकी रमेशको गोठ भत्किएको थियो, बर्खा लाग्न आँटेको थियो र गोठ बनाउने मान्छे पाइरहेका थिएनन्। यो देखेर हरिवंश आफै गएर भने, दाजु चिन्ता नगर्नुहोस्, म सघाउँछु। बिहानदेखि बेलुकासम्म हरिवंशले आफ्नो खेतको काम छोडेर रमेशको गोठ मर्मत गरे। उनले गरुङ्गो काठ बोके, माटो मुछ्ने र छाना छाए। उनको शरीर हिलो र पसिनाले लतपतिएको थियो। साँझ पर्यो, गोठ तयार भयो। हरिवंश थकाइले लखतरान भएर पिँढीमा थचक्क बसे। उनी एक गिलास पानी र धन्यवादको आशामा थिए, तर भित्र कोठाबाट रमेश र उसकी श्रीमती कुरा गरेको आवाज आयो। श्रीमतीले सोधिन्, गोठ त राम्रो बन्यो, तर हरिवंश दाईलाई ज्याला तिर्नु पर्दैन? रमेशले जवाफ फर्कायो र त्यो जवाफ हरिवंशको मुटुमा गहिरो काँडा जस्तै बिज्यो। रमेशले भन्यो, ए त्यसलाई के को ज्याला, त्यो त काम नपाएको मान्छे हो, दुई शब्द राम्रो बोलिदियो भने दिनभरि काम गर्छ। त्यसको न त कुनै इज्जत छ न कुनै भाउ। छोडिदेऊ, चिया पनि नसोचे हुन्छ त्यसलाई, जान्छ आफै। हरिवंशको सातो गयो। जसलाई उनले छिमेकीको धर्म सम्झेर मद्दत गरेका थिए, उसले त उनलाई सस्तो मजदुर र बेकामे पो सम्झिएको रहेछ। हरिवंश चुपचाप उठे र अँध्यारोमा विलीन भए। उनले रमेशसँग झगडा गरेनन्, किनकि असल मान्छे झगडा गर्न जान्दैनन्, केवल मन दुखाउन जान्दछ। तर अपमानको श्रृङ्खला यतिमै रोकिएन। केही दिनपछि गाउँको पञ्चायत सभा बस्यो। गाउँको एकजना धृत व्यापारीले गरिब किसानको जग्गा हडप्न खोजेको थियो। सबैलाई थाहा थियो कि व्यापारी गलत छ, तर उनको पैसा र शक्तिको अगाडि कोही बोल्न सकिरहेका थिएनन्। सबै चुप थिए, तर हरिवंश चुप लाग्न सकेनन्। उनको इमान्दारिताले उनलाई बोल्न बाध्य बनायो। उनी उठेर भने, यो अन्याय हो, मैले आफ्नै आँखाले देखेको छु, यो जग्गा किसानकै हो। उनी सोच्थे सत्य बोल्दा सबैले साथ दिनेछन्, तर विडम्बना, व्यापारीले एकपटक हरिवंशलाई घुरेर हेऱ्यो र गाउँलेतर्फ फर्केर भन्यो, हेर्नुहोस् त, यो गाउँको सबैभन्दा लाटो मान्छेले हामीलाई न्याय सिकाउँदैछ। जसको आफ्नै घरमा ठेगान छैन ऊ अर्काको जग्गाको फैसला गर्छ। यो हरिवंश त बौला हो, यसको कुरा नसुन्नुहोस्। र अचम्मको कुरा, जुन किसानको लागि हरिवंश लडेका थिए त्यही किसान पनि डराएर व्यापारीकै पक्षमा बोल्यो। पुरै सभाले हरिवंशलाई हेरेर हाँस्यो, मजाक उडायो। कसैले भन्यो बिचरा सत्यवादी हरिश्चन्द्र बन्न खोज्दैछ, कसैले भन्यो यसलाई दुनियाँदारी के थाहा। त्यो दिन हरिवंशले बुझे, यस समाजमा सत्यको कुनै मूल्य छैन। यहाँ जो झुटो बोल्छ उनै चलाक मानिन्छ र जो साँचो बोल्छ ऊ लाटो र पागल मानिन्छ। अपमानको भारीले थिचिएका हरिवंश त्यो साँझ गाउँको मन्दिरको सिँढीमा गएर बसे। सूर्य अस्ताउँदै थियो र चारैतिर अँध्यारो फैलाउँदै थियो। हरिवंशले ढुङ्गाको मूर्तिको अगाडि उभिएर आफैलाई सोधे, हे भगवान, के मेरो गल्ती यही हो कि म राम्रो छु? मैले मद्दत गरेँ, हेपिएँ, मैले सत्य बोलेँ, गिजाइएँ म। के यो संसारमा असल मान्छेको लागि कुनै ठाउँ छैन? कि मैले पनि अरू जस्तै स्वार्थी र निष्ठुरी बन्नुपर्ने हो? त्यो साँझ मन्दिरको घन्टी बज्यो, तर हरिवंशको मनको कोलाहल शान्त भएन। उनलाई लाग्यो, अब अति भयो, मलाई जवाफ चाहिन्छ, किन म सधैँ अपमानित हुन्छु? ठिक त्यही निराशाको क्षणमा उनले मन्दिरको पुजारी र एकजना परदेशीको कुराकानी सुने। त्यो कुराकानीमा एउटा भिक्षुको चर्चा थियो। को हुन् ती भिक्षु र के उनले हरिवंशका यी तीखा प्रश्नहरूको उत्तर देलान्? आउनुहोस् सुनौ खण्ड 2 मा। खण्ड 2, भिक्षुको हल्ला र आशा। मन्दिरको सिँढीमा बसेर हरिवंशले त्यो रात धेरै बेर आकाशका ताराहरू हेरे, तर आकाश मौन थियो र भगवान पनि मौन थिए। भोलिपल्ट बिहान हरिवंश सधैँझैँ गाउँको चौतारा नजिकै रहेको चिया पसलमा पुगे। उनी त्यहाँ चिया पिउन गएका थिएनन्। उनी त केवल मान्छेहरूको बीचमा हुँदा पनि एक्लो महसुस गर्न गएका थिए। उनी एउटा कुनामा कसैले नदेख्ने गरी बेन्चीको छेउमा बसे। गाउँलेहरू आफ्नै धुनमा गफ गरिरहेका थिए। कसैले पनि हरिवंशलाई वास्ता गरेनन्। उनको उपस्थिति त्यहाँ नभए सरह थियो। तर त्यही कोलाहलको बीचमा दुईजना परदेशी बटुवाहरूको कुराकानी हरिवंशको कानमा पर्यो। ती बटुवाहरू लामो यात्राबाट आएका थिए र थकाइ मार्दै थिए। एकजनाले भन्यो, सुन्यौ साथी, त्यो अगमपुरको घना जङ्गल पार गरेपछि एउटा पुरानो र सुनसान गुम्बा आउँछ रे। अर्कोले सोध्यो, ए त्यही ठाउँ जहाँ त्यो पागल भिक्षु बस्छन् भन्छन्? पहिलो बटुवा गम्भीर भयो। उसले चियाको गिलास तल राख्यो र भन्यो, पागल होइनन् साथी, उनी त ऐना हुन्। मानिसहरू भन्छन् उनी कोही साधारण सन्त होइनन्। उनी त मान्छेको अनुहार हेरेर यो बताइदिन्छन् कि तिमी किन दुखी छौ। र अचम्मको कुरा के छ थाहा छ? उनी भन्छन् मान्छे दुखी हुनुको कारण उसको पाप होइन, उसको कमजोरी हो। कमजोरी? हरिवंशको कान ठाडो भयो। आजसम्म उनले सुनेका थिए राम्रो गर धर्म हुन्छ, तर ती भिक्षुले भन्दैछन् दुःख पापले होइन कमजोरीले हुन्छ भनेर। बटुवाले कुरा अगाडि बढायो, मैले सुनेको छु धेरैजसो असल मान्छेहरू रुँदै उनी कहाँ जान्छन्। उनीहरू गुनासो गर्छन्, प्रभु म त यति राम्रो छु, तैपनि दुनियाँले मलाई किन हेप्छ?
र ती भिक्षुले जवाफ दिन्छन्, किनकि तिमी असल होइनौ, तिमी त केवल लाचार हौ र दुनियाँले लाचारलाई कहिल्यै सम्मान गर्दैन। यो वाक्य, तिमी असल होइनौ, लाचार हौ, हरिवंशको मुटुमा कुनै तीखो भाला रोपिए जस्तै भयो। उनले आफ्नो जीवनलाई एकपटक फर्किएर हेरे। रमेशको गोठ बनाइदिँदा उनी केही बोलेनन्। के त्यो असलपन थियो कि डर? पञ्चायतको त्यो सभामा गिज्याउँदा उनी चुप लागे। के त्यो धैर्य थियो कि कायरता? पानी खाएर भाँडो फ्याँक्दा उनी सहे। के त्यो क्षमा थियो कि स्वाभिमानको कमी? हरिवंशको हात काँप्न थाल्यो। उनलाई पहिलो पटक महसुस भयो, सायद मेरो राम्रोपनामा केही खोट छ। सायद म देवता बन्न खोज्दा दुर्बल बनिरहेको छु। ती बटुवाहरू गफ सकेर हिँडे, तर हरिवंशको मनमा भने एउटा आँधी छोडेर गए। उनलाई लाग्यो, मलाई ती भिक्षुलाई भेट्नै पर्छ। मलाई जान्नु छ, असल हुनु र लाचार हुनुमा के फरक छ। मलाई यो पनि जान्नु छ कि मैले सम्मान पाउनको लागि खराब बन्नुपर्छ वा असल भएर पनि शक्तिशाली बन्ने कुनै बाटो छ। हरिवंश जुरुक्क उठे। उनको अनुहारमा सधैँ देखिने त्यो निरीहता आज थिएन। आज एउटा सङ्कल्प थियो। उनी सिधै घर गए। आफ्नो थोत्रो झोला निकाले। त्यसमा दुई चारवटा सुकेका रोटी र पानीको बोतल हाले। जब उनी गाउँ छोडेर जङ्गलको बाटोतर्फ लाग्दै थिए, गाउँलेहरूले उनलाई देखे। सधैँ झैँ उनीहरूले हरिवंशलाई गिज्याउन सुरु गरे। रमेश त्यही छिमेकीले कराउँदै भन्यो, ओहो, हाम्रो हरिवंश त अब जोगी बन्न हिँडेछ। ल ल, जाऊ जाऊ, गाउँको एउटा लाटो कम भयो, अब जङ्गलका बाँदरहरूलाई गोठ बनाइदेऊ गएर। सबैजना गलल्ल हाँसे। अरू बेला भएको भए हरिवंश शिर निहुर्याएर मन दुखाएर हिँड्थे, तर आज हरिवंश रोकिएनन्। उनले पछाडि फर्केर पनि हेरेनन्। उनलाई थाहा थियो, यी हाँस्ने अनुहारहरू तबसम्म बन्द हुने छैनन् जबसम्म म आफै बदलिने छैन। गाउँलेहरूको हाँसो हावामा बिलायो, तर हरिवंशको पाइला अब त्यो रहस्यमय गुम्बा र ती अज्ञात भिक्षुतिर अगाडि बढिसकेको थियो। तर यात्रा सजिलो थिएन। अगमपुरको जङ्गललाई छलको वन भनिन्थ्यो। गाउँको कोलाहल छोडेर हरिवंश अगमपुरको घना जङ्गलमा प्रवेश गरे। यहाँका रुखहरू यति पुराना र बाक्ला थिए कि दिउँसै पनि रात परेको जस्तो भान हुन्थ्यो। तर हरिवंशलाई डर लागेन, किनकि उनलाई जङ्गलका जनावरहरूसँग भन्दा गाउँका मान्छे रूपी जनावरहरूसँग बढी डर लाग्न थालेको थियो। हिँड्दा हिँड्दै साँझ पख हरिवंश एउटा चौतारीमा थकाइ मार्न बसे। त्यहाँ पहिले नै एकजना बटुवा सुस्ताइरहेको थियो। त्यो बटुवाको लुगा च्यातिएको थियो, अनुहार मलिन थियो। उसले हरिवंशको झोला र पानीको बोतल देख्यो। उसले दयनीय अनुहार लगाउँदै भन्यो, दाई, म 3 दिनदेखि भोको छु, मलाई अलिकति पानी दिनुहुन्छ? हरिवंशको मन पग्लियो। उसलाई लाग्यो, यो पनि म जस्तै दुखी रहेछ। हरिवंशले आफ्नो नियम बिर्सेनन्। उनले पानी मात्र होइन, आफ्नो झोलाबाट दुईवटा रोटी पनि निकालेर उसलाई दिए। बटुवाले हतार हतार खायो र हरिवंशको तारिफ गर्न थाल्यो, तपाईँ त देवता हुनुहुँदो रहेछ, आजकल यस्तो निस्वार्थ मान्छे कहाँ पाइन्छ र? हरिवंश मक्ख परे। गाउँमा गाली मात्र खाएका हरिवंशलाई यो देवता भन्ने शब्दले लट्ठ बनायो। उनले त्यो अपरिचितलाई पूर्ण रूपमा विश्वास गरे। एकछिनपछि हरिवंशले भने, म अलिकति दाउरा खोजेर ल्याउँछु, आज राति यहीँ आगो तापेर बसौँला। उनी आफ्नो झोला त्यही बटुवाको जिम्मा लगाएर दाउरा खोज्न जङ्गलभित्र पसे। 10 मिनटपछि जब हरिवंश दाउराको भारी बोकेर फर्किए, चौतारी खाली थियो। न त त्यो बटुवा थियो, न त हरिवंशको झोला नै। उनको खाना, पानी र ओढ्ने पातलो च्यादर सबै गायब भइसकेको थियो। त्यो बटुवाले हरिवंशको दया खायो र उनको मूर्खतामाथि हाँस्दै उनको सामान चोरेर भाग्यो। हरिवंश त्यहीँ थचक्क बसे। उनलाई भोक वा प्यासको चिन्ता थिएन। उनलाई चिन्ता थियो आफ्नो विश्वासको। उनले सोचे, किन जङ्गलमा पनि मलाई धोका? मैले त उसलाई भोको देखेर पेट भराएको थिएँ, के मेरो आँखामा मूर्ख लेखिएको छ? त्यही पल जङ्गलको चिसो हावाले उनलाई एउटा कठोर सत्य सिकायो। हरिवंशले बुझे, समस्या ठाउँमा होइन रहेछ, समस्या मेरो हेर्ने नजरमा रहेछ। मैले सर्पलाई पनि डोरी सम्झेर समातेँ अनि डस्यो भनेर रुँदैछु। गल्ती सर्पको होइन, चिन्न नसक्ने मेरो नजरको हो। अब हरिवंशसँग केही थिएन, न खाना न त पानी नै, केवल एउटा जीर्ण शरीर र उत्तर खोज्ने भोक। रात पर्यो। उनी भोको पेट लिएर लर्खराउँदै उकालो चढ्न थाले। बाटोमा काँडेदार झाडीहरू थिए, तीखा ढुङ्गाहरू थिए। उनको खुट्टामा ठेस लाग्यो, रगत बग्यो, काँडाले लुगा च्यातिदियो। तर हिँड्दा हिँड्दै उनले एउटा अनौठो कुरा महसुस गरे। त्यो काँडाले उनलाई कोतार्यो कता कता, तर गिज्याएन। त्यो ढुङ्गाले उनलाई लडायो, तर हेपेन। त्यो चिसो हावाले उनलाई कठ्याङ्ग्रिने बनायो, तर अपमान गरेन। प्रकृति कठोर थियो, तर निष्ठुरी थिएन। प्रकृतिले कसैलाई पनि भेदभाव गर्दैन। हरिवंशले सोचे, यो जङ्गलले मलाई चोट त दियो, तर मेरो आत्मसम्मानमा प्रहार गरेन। अपमान त केवल मान्छेले सिर्जना गरेको हतियार रहेछ। मध्यरातमा उनी एउटा खुला चौरमा पुगे। माथि आकाशमा असङ्ख्य ताराहरू चम्किरहेका थिए। हरिवंश एउटा ठूलो ढुङ्गामा पल्टिए। पेट भोको थियो, तर दिमाग एकदमै सफा हुँदै गइरहेको थियो। उनले आकाशतिर हेरेर आफैलाई भने, म सधैँ अरूको लागि बाँचेँ। अरूले मलाई के भन्छन् त्यसैमा आफ्नो परिचय खोजेँ। उनीहरूले लाटो भने, म लाटो भएँ। उनीहरूले महान भने, म महान भएँ। मेरो आफ्नो परिचय खै? म यहाँ एक्लै छु, भोको छु, लुटिएको छु। तर पनि मलाई गाउँमा भन्दा बढी शान्ति मिलिरहेको छ, किनकि यहाँ मलाई जाँच गर्ने जज कोही पनि छैन। त्यही शान्त रातमा हरिवंशको मनमा एउटा प्रश्नको उत्तर मिल्यो। म किन हेपिन्छु? किनकि मैले इज्जतको चाबी अरूको हातमा दिएको छु। बिहानको 3 बज्दा चन्द्रमाको मधुर उज्यालोमा हरिवंशले अगाडि देखे। एउटा अग्लो चट्टानको टुप्पोमा कुहिरोको बीचमा एउटा पुरानो गुम्बाको छाया देखिरहेको थियो। त्यो त्यही ठाउँ थियो जहाँ ती रहस्यमय भिक्षु बस्थे। हरिवंशको शरीर थाकेको थियो, तर आत्मा जागिसकेको थियो। उनले आफ्नो रक्ताम्य खुट्टाले फेरि पाइला चाले। अब उनी केवल उत्तर माग्न गइरहेका थिएनन्, उनी आफूलाई बदल्ने मन्त्र लिन गइरहेका थिए। के भिक्षुले हरिवंशलाई त्यो मन्त्र देलान् वा हरिवंशको त्यो सिधापन देखेर भिक्षुले पनि उनलाई फिर्ता पठाइदेलान्? गुम्बाको त्यो बन्द ढोका पछाडि कुन सत्य लुकेको छ त? आउनुहोस्, प्रवेश गरौँ खण्ड 4मा। खण्ड 4, पहिलो भेट र तितो सत्य। गुम्बा निकै शान्त थियो। त्यहाँ कुनै घन्टी बजेको थिएन, न त कुनै मन्त्रको आवाज आइरहेको थियो। त्यहाँ केवल हावाको सुसाहट र सुकेका पातहरू भुइँमा खसेको आवाज मात्र थियो। वरिपरि बाक्लो कुहिरो थियो, मानौ त्यो ठाउँ दुनियाँको नजरबाट लुक्न चाहन्थ्यो जस्तो। हरिवंशले सोचेका थिए, भिक्षु कुनै अग्लो आसनमा बसेर आँखा बन्द गरेर ध्यान गरिरहेका होलान्। उनको अनुहारमा दिव्य ज्योति होला। तर उनले जे देखे त्यसले उनलाई छक्क पार्यो। गुम्बाको आँगनमा एकजना वृद्ध मानिस एकदमै साधारण र मैलो लुगा लगाएर हातमा एउटा पुरानो कुचो लिएर सुकेका पातहरू बढार्दै थिए। न कुनै आसन, न कुनै माला, न कुनै चेलाहरू। हरिवंश अलमल्लमा परे। के यिनै हुन् ती महान भिक्षु जसको चर्चा परदेशसम्म छ, वा यो गुम्बाको कुनै साधारण माली हो? हरिवंश नजिक गए। उनले हात जोडेर डराउँदै सोधे, प्रणाम, म ती भिक्षुलाई खोज्दै आएको जसले मनको कुरा बुझ्छन् अरे। ती वृद्ध मानिस रोकिएनन्। उनले कुचो चलाइरहे। भुइँमा खसेका पातहरूलाई एक ठाउँमा जम्मा गर्दै उनले भुइँतिरै हेरेर जवाफ दिए, यहाँ कोही भिक्षु छैनन् र कोही माली पनि छैनन्। यहाँ केवल ती मान्छेहरू आउँछन् जो दुनियाँसँग हारेर आफैलाई खोज्न आउँछन्। भन बटुवा, तिमी के माग्न आएका हौ? सान्त्वना कि सत्य? हरिवंशको घाँटी सुक्यो। त्यो स्वरमा एउटा अनौठो भार थियो। हरिवंशले भने, म जान्न चाहन्छु कि म किन सधैँ हेपिन्छु। म त कसैको नराम्रो गर्दिनँ, म त असल छु। तर पनि दुनियाँले मलाई किन कुल्चिन्छ? किन राम्रो मान्छेलाई नै सधैँ नराम्रो हुन्छ? अब बल्ल ती वृद्धले कुचो बिसाए। उनले बिस्तारै टाउको उठाए र हरिवंशको आँखामा सिधा हेरे। ती आँखाहरूमा दया थिएन, एउटा तीखो शून्यता थियो। त्यस्तो शून्यता जसले हरिवंशको आत्मालाई नाङ्गो बनाइदियो। भिक्षुले एउटा यस्तो कुरा भने जसले हरिवंशको आजसम्मको बुझाइलाई चकनाचुर पारिदियो। उनले भने, तिम्रो समस्या यो होइन कि तिमी असल छौ। तिम्रो समस्या यो हो कि तिमी कमजोर छौ।
र तिमीले आफ्नो लाचारीलाई राम्रोको नाम दिएका छौ। हरिवंश झसङ्ग भए। लाचारीपन? भिक्षुले अगाडि भने, जसको दाँत र नङ्ग्रा छ तर टोक्दैन ऊ शान्त हो, ऊ असल हो। तर जसको दाँत र नङ्ग्रा नै छैन र टोक्दिन भन्छ, ऊ शान्त होइन, ऊ लाचार हो। हरिवंश, तिमीले कसैलाई हानि नगरेको कारण यो होइन कि तिमी महान छौ, कारण यो हो कि तिमीसँग प्रतिकार गर्ने हिम्मत नै छैन। र याद राख, यो संसारले साधुलाई सम्मान गर्छ तर कायरलाई सधैँ कुल्चिएर हिँड्छ। यो सत्य कुनै तातो फलामले डामे जस्तै भयो हरिवंशलाई। हरिवंशले प्रतिवाद गर्न खोजे, तर प्रभु, भिक्षुले हातको इसाराले रोके। यदि तिमी साँच्चीकै यो अपमानको चक्रव्यूहबाट निस्कन चाहन्छौ भने पहिले यो भ्रम त्याग कि तिमी पीडित हौ। आज म तिमीलाई ती 10वटा कडा कारणहरू बताउनेछु जसले तिमीलाई असल मान्छेबाट एउटा खेलौना बनाएको छ। के तिमी आफ्नो कमजोरी सुन्न तयार छौ? किनकि यो सुन्नको लागि मुटु दह्रो चाहिन्छ। हरिवंशले एकपटक आफ्नो रक्ताम्य खुट्टा हेरे अनि जङ्गलको त्यो धोका सम्झिए। उनले महसुस गरे, हो, म लाचार थिएँ, मैले दयाको नाममा आफ्नो कमजोरी लुकाएँ। उनले गहिरो सास फेरेर भने, म तयार छु प्रभु, मलाई ऐना देखाइदिनुहोस्। भिक्षु गुम्बाको सिँढीमा बसे। कुहिरो अझै बाक्लिँदै थियो र अब सुरु हुन्छ आत्मसम्मानको 10 पाठ। के हो त्यो पहिलो कारण जसले हरिवंशलाई सधैँ सस्तो बनायो? आउनुहोस् सुनौ खण्ड 5 मा मानिस हेपिनुका 10 कारणहरू। गुम्बाको चिसो सिँढीमा बसेर भिक्षुले आफ्नो कुचो छेउमा राखे। कुहिरो बिस्तारै फाड्दै थियो, जसरी हरिवंशको दिमागको कुहिरो फाड्दै थियो। भिक्षुले हरिवंशलाई गहिरो नजरले हेरेर भने, ध्यान दिएर सुन हरिवंश, यी 10 सत्यहरू मलम होइनन्, यी शल्यक्रिया गर्ने औजार हुन्। यसले दुख्छ, तर यसले तिमीलाई नै निको पार्छ। पहिलो कारण बताउँदै भिक्षुले भन्छन्, अत्याधिक उपलब्धता। हरिवंश, तिमीले सधैँ सबैसँग हस् भन्यौ। तिमीलाई जुनसुकै बेला बोलाउँदा पनि तिमीले काम छोडेर दौडियौ त्यतै। तिमीलाई लाग्यो म सहयोगी छु, तर दुनियाँले बुझ्यो यो सस्तो छ। बजारको नियम यही हो, जुन कुरा जति धेरै र सजिलै पाइन्छ त्यसको मूल्य त्यति नै कम हुन्छ। हिरा महँगो छ किनकि त्यो दुर्लभ छ, हावा सित्तैमा पाइन्छ, त्यसैले मान्छेले सासको कदर गर्दैनन्। तिमी गाउँको हावा बन्यौ, जसलाई जसले जसरी प्रयोग गरे पनि हुन्छ जस्तो बन्यौ तिमी। हरिवंशको आँखा रसायो। उसले आफ्नो छिमेकी रमेशको याद गर्यो। हो प्रभु, रमेशले मलाई गोठ बनाउन बोलाउँदा म तुरुन्तै गएँ। मैले ज्याला पनि मागिनँ। सायद त्यसैले उसले मलाई काम नपाएको र बेकामे भनेको थियो। मैले आफूलाई सुलभ बनाएर आफ्नो इज्जत आफै घटाएछु। त्यसपछि भिक्षुले भने, असल मान्छेले कहिलेकाहीँ नाइ भन्न पनि जान्नुपर्छ। तिम्रो नाइ भन्ने भनाइले नै तिम्रो कहिलेकाहीँ हसको मूल्य बढाउँछ। त्यसपछि भिक्षुले दोस्रो कारण बताउँदै भन्छन्, प्रकाश र अँध्यारोको युद्ध। तिमी सोच्छौ मान्छेले तिम्रो इमान्दारिता मन पराउँछन्। गलत। झुटा मान्छेहरूको बिचमा साँचो बोल्नु भनेको उनीहरूको नाङ्गो शरीरमा टर्च लाइट बाल्नु जस्तै हो। तिम्रो सत्यले उनीहरूको झुटलाई नङ्ग्याउँछ। तिम्रो उज्यालोले उनीहरूको चरित्रको दाग देखाउँछ। त्यसैले उनीहरू तिमीलाई सम्मान गर्दैनन्, उनीहरू तिमीलाई निभाउन चाहन्छन्। उनीहरूले तिमीलाई लाटो भन्नुको कारण तिमी मूर्ख भएर होइन, ताकि तिम्रो सत्यलाई कसैले विश्वास नगरोस्। हरिवंशले सोच्यो, त्यो गाउँको सभामा पनि त्यही भएको थियो। त्यो व्यापारी मसँग डराएको थियो, मेरो सत्यले उसको इज्जत जान्थ्यो, त्यसैले उसले मलाई बौला साबित गरिदियो। मैले सोचेको थिएँ उनीहरूले मेरो सत्य बुझेनन्, तर उनीहरूले त बुझेरै मलाई चुप गराएका रहेछन्। त्यसपछि भिक्षुले तेस्रो कारण बताउँदै हरिवंशलाई भन्छन्, तेस्रो कारण हरिवंश, बजार बिग्रने डर। यो दुनियाँ एउटा ठुलो बजार हो हरिवंश। यहाँ सबैजना केही न केही बेचेर बाँचेका छन्। कोही माया बेच्छन्, कोही धर्म बेच्छन्। जब तिमी आएर निस्वार्थ मद्दत गर्न थाल्छौ, तिमीले ती बेच्ने मान्छेहरूको पसल बन्द गरिदिन्छौ। यदि तिमीले सित्तैमा गोठ बनाइदियौ भने ज्याला लिएर काम गर्नेले तिमीलाई किन मन पराउँछ र? तिम्रो सेवा उनीहरूको लागि घाटा हो। त्यसैले स्वार्थीहरूको भिडमा निस्वार्थ हुनु भनेको युद्धको घोषणा गर्नु जस्तै त हो।
हरिवंशले मनमा नै सोच्यो, मैले जङ्गलमा त्यो बटुवालाई खाना दिएँ, तर उसले मेरो झोला चोर्यो, किनकि मेरो दयाले उसलाई फाइदा भयो। निस्वार्थ हुनु त ठिक हो, तर पात्र नचिनी दान गर्नु त मूर्खता रहेछ। त्यसपछि भिक्षुले चौथो कारण बताउँदै हरिवंशलाई भन्छन्, चौथो कारण हरिवंश, हीनता बोध। तिमी आज राम्रो छौ, भोलि पनि राम्रो छौ, पर्सि पनि राम्रो छौ। तिम्रो यो निरन्तरताले अरूलाई भित्रभित्रै पोल्छ। उनीहरूलाई लाग्छ हामी किन यस्तो हुन सकेनौँ। तिम्रो अगाडि उनीहरू आफूलाई सानो र पापी महसुस गर्छन् र मान्छेलाई आफू सानो भएको मन पर्दैन। त्यसैले आफू माथि उठ्न नसकेपछि उनीहरू तिमीलाई तल तानेर आफू बराबर बनाउन खोज्छन्। उनीहरूले तिमीलाई गिज्याउनु भनेको तिम्रो अपमान होइन, त्यो त उनीहरूको आफ्नो आत्मग्लानि लुकाउने तरिका हो। हरिवंशले मनमा नै सोच्यो, मानिसहरू मलाई सत्यवादी हरिश्चन्द्र भनेर जिस्क्याउँथे। मलाई लाग्थ्यो उनीहरू मेरो खिल्ली उडाउँदैछन्, तर वास्तवमा उनीहरू मेरो इमान्दारितासँग डराएका पो रहेछन्। मेरो उपस्थितिले उनीहरूलाई उनीहरूको पाप सम्झाउँदो रहेछ। त्यसपछि भिक्षुले पाँचौँ कारण बताउँदै हरिवंशलाई भन्छन्, पाँचौँ कारण हरिवंश, ऐनाको डर। असल मान्छे एउटा जिउँदो ऐना हो। तिमीले केही नबोले पनि तिम्रो उपस्थितिले मान्छेलाई भन्छ तिमी गलत गर्दैछौ, सुध्रनुपर्छ भनेर। र मान्छेहरू जिम्मेवारी लिन चाहँदैनन्। उनीहरू रमाइलो गर्न चाहन्छन्, मनपरी गर्न चाहन्छन्। तिम्रो गम्भीरता र नैतिकताले उनीहरूको मस्तीमा बाधा पुर्याउँछ। त्यसैले उनीहरू तिमीलाई आफ्नो समूहबाट टाढा राख्छन्। तिमीलाई अल्छी लाग्ने वा रुखो भन्छन्। तिम्रो यो दोष होइन, यो त उनीहरूको भाग्ने बहाना हो। त्यसपछि हरिवंशले मनमा नै सोचे, मैले सधैँ सोच्थेँ कि मलाई किन भोज भतेरमा बोलाउँदैनन् भनेर, किनकि म त्यहाँ हुँदा उनीहरूले खुलेर जाँड रक्सी खान पाउँदैनथे, छाडा बोल्न पाउँदैनथे। मेरो उपस्थिति उनीहरूको लागि आकुश थियो। अब मैले बुझेँ, असल मान्छे एक्लो हुनुको कारण उसको स्वभाव होइन, समाजको डर हो। त्यसपछि भिक्षु एकैछिन रोकिए। उनले हरिवंशको अनुहारमा हेरे। हरिवंशको अनुहारमा अब त्यो पुरानो निरीहता थिएन, त्यहाँ एउटा बोधको उज्यालो देखिँदै थियो। भिक्षुले सोधे, आधा भ्रम टुट्यो कि हरिवंश? के अझै सुन्ने हिम्मत छ? किनकि बाँकी 5 कारणहरू अझै कडा छन्। यसले तिम्रो असलपनको अन्तिम तह पनि उफ्काइदिनेछ। हरिवंशले दृढ स्वरमा भने, हिम्मत छ प्रभु, अब म कायर भएर बाँच्न चाहन्न, बाँकी सत्य पनि भन्नुहोस्। गुम्बाको वातावरणमा अब एक किसिमको गम्भीर सन्नाटा छायो। भिक्षुका हरेक शब्दले हरिवंशको मनमा लागेको खिया हटाइरहेको थियो। भिक्षुले आफ्नो कुचो उठाएर एकपटक भुइँमा ठटाए, मानौ उनी हरिवंशलाई निन्द्राबाट ब्युँझाउँदैछन्। उनले अगाडि भने, छैटौँ कारण, शङ्काको युग। हरिवंश, हामी यस्तो युगमा बाँचेका छौँ जहाँ निस्वार्थपन लोप भइसक्यो। यहाँ सबैको केही न केही स्वार्थ हुन्छ। यस्तो समाजमा जब तिमी बिना कुनै स्वार्थ राम्रो काम गर्छौ, मान्छेलाई विश्वास नै लाग्दैन। उनीहरू सोच्छन्, यसले यति राम्रो गर्नुको पछाडि पक्कै केही ठुलो जालझेल हुनुपर्छ। तिम्रो अमृतलाई पनि मान्छेले विष छ भनेर शङ्का गर्छन्। तिम्रो सफा नियत उनीहरूको शङ्काको घेरामा पर्छ। तिमीले जति सफाइ देऊ, उनीहरूले तिम्रो भित्री स्वार्थ खोज्न छोड्दैनन्, जुन वास्तवमा छँदै छैन। त्यसपछि हरिवंशले मनमा नै सोच्यो, मैले छिमेकीको बच्चा बिरामी हुँदा रातभरि बोकेर अस्पताल पुर्याएको थिएँ, तर पछि गाउँमा हल्ला चल्यो, हरिवंशले पक्कै पैसाको आशा गरेर त्यसो गरेको हो भन्ने। मैले बुझ्नै सकेको थिइनँ। अहिले बुझेँ, उनीहरूको दिमागमा स्वार्थ बाहेक अरू थोक अट्दैन रहेछ। त्यसैले उनीहरूले ममा पनि त्यही देखेका रहेछन्। त्यसपछि भिक्षुले सातौँ कारण बताउँदै हरिवंशलाई भन्छन्, सातौँ कारण हरिवंश, नचाहिँदो सोझोपन। हरिवंश, सोझोपन र मूर्खता बीचको रेखा एकदमै मसिनो हुन्छ। तिमीले सबैलाई आफू जस्तै असल सोच्यौ। तिमीले सोच्यौ बाघलाई मैले मासु दिएँ भने उसले मलाई खाँदैन, तर बाघको धर्म नै शिकार गर्नु हो। हरिवंश, निर्दोष हुनु राम्रो हो, तर अन्जान हुनु अपराध जस्तै हो। तिमीले आफ्नो सीमा कहिल्यै कोरेनौ। जसको घरमा ढोका हुँदैन त्यहाँ चोर मात्र होइन, कुकुर बिराला पनि पस्छन्। तिम्रो जीवन खुला धर्मशाला जस्तै भयो, जहाँ जो पनि आयो फोहोर गर्यो र गयो। भिक्षुले यस्तो भन्दा हरिवंशले जङ्गलमा चोरी भएको झोला सम्झिए।
हो प्रभु, मैले आफ्नो सुरक्षाको पर्खाल कहिले बनाइन। मैले सोचेँ ढोका खुला राख्दा भगवान आउँछन्, तर मर्सिएका मान्छेहरू आएर लुटपाट मच्याए। असल हुनु भनेको होसियार नहुनु त होइन रहेछ। त्यसपछि भिक्षुले आठौँ कारण बताउँदै हरिवंशलाई भन्छन्, शक्तिको पूजा। यो तितो सत्य हो हरिवंश। संसारले राम्रो मान्छेलाई होइन, बलियो मान्छेलाई सलाम गर्छ। गाउँको त्यो भ्रष्ट व्यापारीलाई सबैले नमस्कार गर्छन्। किन? किनकि उनीहरू उसँग डराउँछन् वा उसको पैसाको लोभ गर्छन्। तिमीसँग न डर छ न पैसा, तिमीसँग केवल गुण छ र यो कलियुगमा गुणको बजार भाउ शून्य छ। जबसम्म तिमी आत्मबलमा, आर्थिक रूपमा वा आफ्नो अडानमा शक्तिशाली बन्दैनौ, तिम्रो असलपनलाई मान्छेले कमजोरी सम्झेर कुल्चिरहनेछन्। त्यसपछि हरिवंशले मनमा नै सोच्यो, त्यो व्यापारी ऊ खराब थियो, तर उसको टाउको सधैँ ठाडो हुन्थ्यो। म सही थिएँ, तर मेरो शिर सधैँ झुकेको हुन्थ्यो। मैले बुझेँ प्रभु, सत्य बोल्नको लागि पनि शक्ति चाहिँदो रहेछ। कमजोरको सत्य कसैले सुन्दैन। त्यसपछि भिक्षुले नवौँ कारण बताउँदै हरिवंशलाई भन्छन्, नवौँ कारण हरिवंश, मौनताको गलत अर्थ। तिमीले सोच्यौ चुप लाग्नु महानता हो। तिमीले अपमान सह्यौ र सोच्यौ भगवानले देख्नुभएको छ। तर दुनियाँले के बुझ्यो? दुनियाँले बुझ्यो यसले सह्यो मतलब यसले स्वीकार गर्यो। तिम्रो मौनतालाई उनीहरूले तिम्रो सहमति माने। एकपटक सह्यौ, उनीहरूले फेरि हेपे। दुईपटक सह्यौ, बानी पर्यो। अहिले उनीहरूले तिमीलाई हेप्नु कुनै ठुलो कुरा होइन, त्यो त उनीहरूको अधिकार जस्तै उनीहरूले महसुस गरिसके। कहिलेकाहीँ नबोल्नु संयम होइन, कायरता हुन्छ। हरिवंशले मनमा नै सोच्यो, मैले रमेशलाई जवाफ फर्काएको भए उसले दोस्रो पटक मलाई बेकामे भन्ने हिम्मत गर्दैनथ्यो होला। मेरो चुप लाग्ने बानीले नै उसलाई सिंह बनायो मेरो अगाडि। मैले आफ्नो इज्जतको रक्षा आफै गरिनँ, अरूले गरिदिएनन् भनेर किन रुनु त त्यसो भए। त्यसपछि भिक्षुले अब अन्तिम र सबैभन्दा गहिरो कारण बताउँदै हरिवंशलाई भन्छन्, मानिसले आफ्नो पाप तिमीमा देख्छन्। भिक्षुले गम्भीर हुँदै हरिवंशलाई भन्छन्, यो बुझ्यौ भने हरिवंश, तिमी सधैँको लागि मुक्त हुनेछौ। हरिवंश, मानिसहरूले तिमीलाई घृणा गर्दैनन्, उनीहरू तिमीभित्रको त्यो उज्यालोलाई घृणा गर्छन् जुन उनीहरूभित्र मरिसक्यो। तिमीलाई देख्दा उनीहरूलाई आफ्नै कालो अनुहार याद आउँछ। तिम्रो इमान्दारिताले उनीहरूलाई उनीहरूको बेइमानीले पोल्छ। त्यसैले त्यो पोलिएको जलन शान्त पार्न उनीहरू तिमीलाई अपमान गर्छन्। तिमीलाई तल खसालेर उनीहरू आफूलाई सही साबित गर्न खोज्छन्। यो तिम्रो दोष होइन, यो उनीहरूको आत्मग्लानीको चित्कार हो। हरिवंशले लामो सास फेर्छन्। उनको छातीमा वर्षौंदेखि गुम्सिएको एउटा गरुङ्गो ढुङ्गा हटेको महसुस हुन्छ। प्रभु, मैले सधैँ सोचेँ ममा के कमी छ भनेर, तर आज थाहा भयो कमी ममा होइन, उनीहरूको नजरमा रहेछ। उनीहरू मलाई सानो बनाएर आफू ठुलो भएको भ्रममा बाँच्दा रहेछन्। यो अपमान मेरो लागि होइन, यो त उनीहरूको आफ्नै ऐना रहेछ। भिक्षु मुसुक्क मुस्कुराए, तर त्यो मुस्कानमा कुनै भावुकता थिएन, एउटा कठोर सन्तुष्टि थियो। स्याबास हरिवंश, आज तिमीले दया र कमजोरीको फरक बुझ्यौ। आज तिमीले बुझ्यौ कि असल हुनु भनेको शहीद हुनु होइन। अब तिमीसँग दुईवटा बाटो छन्, कि त गाउँ फर्क र फेरि उही बिचरा हरिवंश बनेर बाँच, कि त गाउँ फर्क तर एउटा नयाँ शक्तिशाली हरिवंश बनेर, जसलाई कसैले प्रेम गरोस् वा नगरोस् तर सम्मान गर्न बाध्य होस्। हरिवंश गुम्बाको आँगनमा उभिए। बिहानीको चिसो हावा चल्यो, तर हरिवंशलाई जाडो भएन, किनकि उनको भित्र एउटा नयाँ आगो बलिसकेको थियो, आत्मसम्मानको आगो। उनी अब हिजोको हरिवंश थिएनन्, अब पालो थियो रूपान्तरणको। केही समयपछि बिदा हुने बेला भयो। हरिवंशले आफ्नो खाली झोला काँधमा भिरे। झोला खाली थियो, तर उनको मन ज्ञानले भरिएको थियो। उनी भिक्षुको अगाडि गए र झुकेर प्रणाम गरे। भिक्षुले आफूले बढारिरहेको कुचो त्यहीँ छेउमा राखे। उनले हरिवंशको आँखामा हेरे र अन्तिम मन्त्र दिए। यो वाक्य हरिवंशको जीवनको कवच बन्नेवाला थियो। भिक्षुले हरिवंशलाई भने, जाऊ हरिवंश, तर एउटा कुरा सधैँ याद राख्नु, बाघको जस्तो दाँत र नङ्ग्रा हुनु तर त्यसलाई प्रयोग नगर्नु, त्यो अहिंसा हो, त्यो महानता हो। तर दाँत र नङ्ग्रा नै नहुनु र म हिंसा गर्दिनँ भन्नु त्यो कायरता हो। तिमीले असल हुन छोड्नु पर्दैन। दयालु बन तर लाचार नबन। सहयोगी बन तर प्रयोग नहौ। सत्य बोल तर पात्र चिनेर बोल। अब गाउँ फर्क, तर अब बिचरा हरिवंश भनेर होइन, एउटा यस्तो हरिवंश भनेर फर्क जसको नाइमा पनि मान्छेले सम्मान गरून्, जसको मौनतामा मान्छे डराउन्। आफ्नो इज्जतको साँचो चाबी अब कहिले अरूको गोजीमा नराख्नु। हरिवंशले गहिरो सास फेरे र ओह्रालो झर्न थाले। घना जङ्गल उही थियो, बाटो उही थियो, तर अचम्म आज जङ्गलका काँडाहरूले उनलाई कोरेनन्, ढुङ्गाहरूले उनलाई लडाएनन्, किनकि उनको हिँडाइमा अब सतर्कता र आत्मविश्वास थियो। साँझपख उनी गाउँको सिमानामा आइपुगे। सधैँझैँ चौतारामा गाउँलेहरू बसेका थिए। त्यो छिमेकी रमेश जसले गोठ बनाउँदा हेपेको थियो, उसले हरिवंशलाई टाढैबाट देख्यो। उसले साथीहरूलाई कुहिनोले हान्दै भन्यो, ओहो हेर हेर, जोगी भएर फर्किएछ हाम्रो लाटो, आज फेरि केही काम लगाउनुपर्छ यसलाई। सबैजना गलल्ल हाँसे। रमेश अगाडि बढ्यो र गिज्याउँदै भन्यो, ए हरिवंश, ठिकै बेला आइपुगिस्, मेरो घरको बार भत्किएको छ, भोलि बिहानै आएर बनाइदे ल। विगतमा भएको भए हरिवंशले टाउको कनाउँदै हस् भन्थ्यो, तर आज हरिवंश रोकिए। उनले बिस्तारै टाउको उठाए र रमेशको आँखामा हेरे। उनले सिधा हेरे। उनको नजरमा न त रिस थियो न त अनुरोध। त्यहाँ एउटा तिखो, चिसो र स्थिर हेराइ थियो। त्यो हेराइले रमेशको हाँसोलाई घाँटीमै अड्काइदियो। हरिवंश केही बोलेनन्। उनले केवल 3 सेकेन्डसम्म रमेशको आँखामा हेरिरहे र त्यसपछि व्यवस्था गर्दै आफ्नो बाटो लागे। उनको त्यो मौन अस्वीकार यति शक्तिशाली थियो कि रमेश त्यहीँ अकमक्क परेर उभिरह्यो। उसले फेरि ए हरिवंश भनेर बोलाउने हिम्मत गरेन। गाउँ उही थियो, मान्छेहरू उही थिए, तर हरिवंश अब पीडित थिएनन्। उनले बुझिसकेका थिए, सम्मान मागिँदैन, सम्मान त कमाइन्छ र कमाउनको लागि कहिलेकाहीँ कठोर बन्न सक्नुपर्छ। साथीहरू, हरिवंशको यो यात्राले हामीलाई एउटा गहिरो पाठ सिकाउँछ। असल हुनु राम्रो हो, तर आफ्नो आत्मसम्मान बेचेर असल बन्नु आफैलाई धोका दिनु हो। के तपाईँ पनि हरिवंश जस्तै अरूको लागि बाँच्दा बाँच्दै आफैलाई गुमाउनु भएको छ? के तपाईँ पनि नाइ भन्न नसकेर पछुताउनु भएको छ? आजैदेखि आफ्नो सेरोफेरो कोर्न सुरु गर्नुहोस्। याद राख्नुहोस्, दुनियाँले त्यसलाई मात्र सम्मान गर्छ जसले आफैलाई सम्मान गर्छ। तपाईँलाई 10 कारणहरूमध्ये कुन कारणले सबैभन्दा बढी झस्कायो? आफ्नो धारणा कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। म किरण भण्डारी आजको यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। तपाईँको आगामी जीवन सुख, शान्ति, समृद्धिले भरिपूर्ण रहोस्। हवस् त, नमस्कार।